टिम त फिक्स भयो नि है।
फिक्स भइसक्यो छ टिम। ओके ल, मैले सचिव महासचिव।
हजुर त महासचिव हुनुहुन्छ होइन त्यहाँ सचिव।
Okay, ready, go.
हुन्छ दाइ, अब हामी अफिसियली अब क्यामेरामा हेर्दैनौँ है, हामी कुरा गरेर अब सुरु गरौँ है त। स्वागत छ तपाईँलाई, हजुरको परिचय दिनु न सर्वप्रथम।
नमस्कार, म टिभी नेपाली टाइगर ग्रुप पोखरा नेपालको सचिव र यो छैटौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रण प्रतियोगिताको मूल आयोजक समिति अन्तर्गतको सचिवालय उपसमिति छ, त्यसको संयोजक रहेको छु।
अब छैटौँ संस्करणको टाइगर कप सुरु हुँदैछ, यसको तयारी कस्तो हुँदैछ अहिले?
हामी तयारी तीव्र गतिमै छ र हाम्रो सबैभन्दा सहभागी हुने टिमहरूको विषय थियो। हामीले जस्तो पहिले 7-7वटा टिम बनाएको थियौँ, तथापि पनि अहिले हामीहरू बिचमा 6-6वटा टिम, महिलाको 6वटा र पुरुषको 6वटा टिम फाइनल भइसकेको छ। जसमा महिलातर्फ Tiptop Ganga youth sports club, Nepal police club, Tribhuvan army club, APF club, Everest volleyball club र यो वर्ष चाहिँ विदेशी महिलाको टिम चाहिँ थाइल्यान्ड क्विन्स भन्ने टिम को 6वटा टिम रहेको छ भने पुरुषतर्फ चाहिँ गण्डकी प्रदेश भलिबल सङ्घ, Nepal police club, Tribhuvan army club, APF club र यो वर्ष हामीले पर्वत जिल्ला भलिबल सङ्घको टिमलाई इन्ट्री गरेका छौँ भने विदेशी टिमको हकमा मालदिप्सको टिम रहेको छ। त्यसले गर्दा पुरुषतर्फ पनि छ र महिलातर्फ पनि 6वटा टिमको फाइनल भइसकेको छ।
भनेको यसभन्दा अगाडि 7-7वटा टिम सहभागी हुने भन्ने थियो, के भयो त्यो?
हामीले सम्बन्धित निकायहरूसँग पत्रचार पनि गऱ्यौँ र कि अलिकति दुई टिम विदेशी टिम ल्याउने कि भन्ने पनि त्यो सल्लाह थियो। तथापि पनि के प्रक्रियाहरू यो भिसाको अनि त्यसपछि सम्बन्धित सङ्घहरूबाट प्रक्रियागत रूपमा केही कुराहरू रह्यो। त्यसले गर्दाखेरि हामीले 6वटा टिमको बिचमा लिग खेलाउँदा पनि अलिकति हामीहरू 9 दिन छ, त्यसले गर्दा सबैले सबैसँग खेल्नुपर्ने अनि फेरि प्राविधिक हिसाबले 7 टिम ल्याउँदाखेरि दुईवटा पोल गर्दाखेरि असफल नै हुने र तिनीहरू जो हामीले करस्पोन्डेन्ट गरेका थियौँ टिमको विषयमा उसले पनि पछिल्लो समयमा चाहिँ हामी त्यो टुर्नामेन्टमा चाहिँ सहभागी नजर्ने भयो र हिजो मात्रै हाम्रो नेपाल भलिबल सङ्घको अध्यक्षले पोखरा हुनुहुन्थ्यो र उहाँहरूसहित हामीले बस्यौँ र 6-6वटा टिमलाई फाइनल र अब 6वटा 12वटा टिमको बिचमा प्रतिस्पर्धा हुन्छ।
त्यो टिमको कुरा त भयो, अब यो तयारी चाहिँ कहाँसम्म पुगेको छ यो छैटौँ संस्करणको लागि?
हामीले 14वटा विभिन्न उपसमितिहरू बनाएका छौँ प्रतियोगितालाई व्यवस्थित गर्नको लागि। त्यसले गर्दा आफ्नो समितिहरूले तीव्र गतिमै काम गरिरहेका छन् र विशेष त अब हामी यो खेल मैदान र दर्शकको लागि व्यवस्थित गर्ने अस्थायी प्याराफिटहरू निर्माण सुरु भइसकेको छ र यो 8औँ सृजना कप अहिले सामुदायिक विद्यालयको भलिबल प्रतियोगिता आज समापन हुन्छ र हामी भोलिदेखि खेल मैदानलाई चाहिँ व्यवस्थित गरेर काम गर्छौँ। र यहाँलाई जानकारी रहोस्, मालदिप्सको टिम चाहिँ जनवरी 18मा नेपाल आइपुग्नेछ र सम्भवतः हामी जनवरी 18मै पोखरा ल्याउँछौँ भने 19 गतेबाट उहाँहरूको चाहिँ नियमित ट्रेनिङ गर्नुहुन्छ। त्यसले गर्दा पनि हामी अलिकति त्यो खेल मैदानलाई चाँडो बनाउने तयारीमा छौँ र सम्बन्धित उपसमितिहरूले आफ्नो तर्फबाट कामहरू गरिराख्नु भएको छ र हामी बढीभन्दा बढी यो प्रतियोगितालाई व्यवस्थित गर्ने काम गरेको छ भने अर्को चाहिँ हामीले पाँचौँ संस्करणमा जे जति गऱ्यौँ त्योभन्दा अझै स्तरीय र व्यवस्थित गर्ने कोसिसमा छौँ।
यसपटक अलिकति प्यारापिट निर्माणको काम पनि भएको छ। तपाईँ त जिल्ला खेलकुद विकास समितिको कार्यालय प्रमुख पनि हुनुहुन्छ, अलिकति बताइदिनु न त्यो प्यारापिट निर्माणको विषय अलिकति के हो, कति भएको छ?
यहाँलाई जानकारी होस्, राष्ट्रिय खेलकुद परिषदका निवर्तमान सदस्य सचिव जो टङ्कलाल घिसिङज्यू हाम्रो प्रतियोगितामा जहिले पनि प्रमुख अतिथि रूपमा आउनुहुन्थ्यो र उहाँले नै गत वर्षको बजेटमा 10 लाख रुपियाँ यो क्षमता दर्शक अलिकति धेरै क्राउड हुने र अलिकति सम्बोधन गरौँ भन्ने उद्देश्यले 10 लाख रुपियाँ दिनुभएको छ र त्यो 10 लाख चाहिँ हामीले यो पूर्वपट्टिको 3 रो करिब करिब हामीलाई लाग्छ त्यहाँ 600-700 मान्छे हामी त्यहाँ व्यवस्थापन गर्न सक्छौँ र त्यसको दायाँ र बायाँ चाहिँ हामीले अहिले स्क्याफोल्डिङको अस्थायी प्याराफिट बनाएका छौँ। तथा कि अब दर्शकहरूले टिकट काटेर उभिएर अब अलिकति असहज तरिकाले हेर्ने जुन हामी थियो त्यो चाहिँ यो वर्ष करिब करिब हामीले सोचेका छौँ। अहिलेको जुन नयाँ प्याराफिट र दायाँ बायाँको अस्थायी प्याराफिटमा करिब करिब 1500 जना मान्छेहरू चाहिँ हामी त्यहाँ व्यवस्थापन गर्न सक्छौँ कि जस्तो लाग्छ।
भनेको यस अगाडि जुन दर्शक क्षमता थियो त्योभन्दा बढी यसपटक बनेको कति थियो योभन्दा अगाडि? त्यो जुन अहिले प्यारापिट बनेको छ त्यहाँ दर्शक क्षमता कति हो, अहिले कति पुगेको छ?
त्यहाँ हामीले त्यहाँ बढीमा 3000 माथिल्लो प्याराफिटमा हाम्रो अनुमान 3000को हाराहारी थियो र अब अहिले हामी 1500 थप्छौँ र त्योभन्दा पछाडि पनि अलिकति उभिने मिलेर हेर्नको लागि चाहिँ करिब करिब 4500को हाराहारी चाहिँ हामीले पूर्वपट्टि प्याराफिटमा राख्न सक्छौँ यसपालि चाहिँ।
भनेको यसपटक दर्शक क्षमता पनि बढ्नेछ हाम्रो।
अलिकति दर्शक क्षमता पनि, किन बिचरा दर्शक हाम्रो अब सबैभन्दा प्रतियोगितालाई सफल पार्नु भने दर्शकहरूलाई टिकट काटेर आउनुहुन्छ, तर एकदमै लामो अब 2-4 घन्टा मात्रै होइन, बिहानदेखि बेलुकासम्म लामो समयसम्म उभिएर हेर्दाखेरि जुन असहज थियो त्यसलाई अलिक सहज गरौँ कि भनेर यो वर्ष चाहिँ हामीले अस्थायी प्याराफिटलाई पनि वृद्धि गऱ्यौँ र राखेपले लगानी गरेको जुन त्यो तिन स्टेप प्याराफिट छ त्यसले पनि यो वर्ष चाहिँ अलिकति दर्शकलाई आराम र सहज हुन्छ कि भन्ने विश्वास लिएको छ।
अलिकति यो आउटडोर भलिबलको कुरा गरौँ न, किनकि भलिबल भनेर इन्डोर भलिबल भनेर अहिलेसम्म विश्वमा चर्चित छ, तर पोखरा हो जसले आउटडोर भलिबल पनि हुनसक्छ र यो विश्वमा चिनाउँदै गइरहेको छ। पछिल्लो समय काबा भलिबल पनि आउटडोरमै गर्ने भन्ने कुरा थियो, विभिन्न कारणले गर्दा त्यो हुन सकेन। अलिकति बताइदिनु न यो आउटडोर भलिबल कस्तो छ पोखरामा, अझ यसको चाडले गर्दा के सन्देश दिइराखेको छ?
होइन, एकदमै यो चाहिँ जो एफआइबिबीको पिटर भान टेलर जो डेभलपमेन्ट म्यानेजर पनि हुनुहुन्छ, उहाँले प्रत्यक्ष दुई संस्करण आएर पोखरामा प्रत्यक्ष हेर्नुभयो। त्यसपछि काबाको प्रेसिडेन्ट मोहम्मद लाखी पनि आउनुभयो र यसको भिडियो क्लिपहरू चाहिँ नेपालको भलिबलको विकासको लागि भनेर हाम्रो पोखराको यो टाइगर कपको क्लिप्सहरू चाहिँ एफआइबिबीमा एबिसीमा प्रेजेन्टेसन भइसकेपछि ओहो यो त आउटडोर पनि रहेछ भन्ने सन्देश भयो। र यो वर्ष एउटा जानकारी गरौँ, यही आउटडोरको लागि भनेर एफआइबिबीले आउटडोर म्याट पठायो। यो चाहिँ धेरैवटा हाम्रो जस्तो देशहरूमा आउटडोर म्याटहरू रहेछन्, त्यो म्याट नेपाल भलिसम्म आइसकेको थियो र हामीले हेऱ्यौँ अस्ति हाम्रो अध्यक्षज्यू नाम शर्मा सहितको हामीले त्यो आउटडोर म्याट हेऱ्यौँ। त्यो चाहिँ अलिकति रबरको हुने, त्यसले गर्दाखेरि अलिकति खेलाडीहरू चाहिँ त्यो एक मिटर बाई एक मिटरकै रहेछ त्यो आउटडोर म्याट चाहिँ आयो, तर त्यसले अलिकति व्यवस्थित, त्यसले चाहिँ अलिकति बढी हामीले यहाँ खेलाउँदाखेरि तत्काल प्रयोगमा ल्याउन सकिएन यो वर्ष चाहिँ। त्यसैले जुन हाम्रो व्यवस्थापन र आउटडोरमा जुन दर्शकहरूको फ्लोर छ त्यसले नि यो चाहिँ के भने नेपाललाई अहिले तपाईँले भने जस्तै यो काबाको वुमेन्स गेम चाहिँ काठमाडौँ टुँडिखेलमा गर्ने भनेर निर्णय पनि भएको र सम्पूर्ण देशहरूले पनि त्यसलाई मान्यता दिएको। र अब आउटडोरमा खेलाउँदाखेरि चाहिँ दुईवटा फाइदा, एउटा चाहिँ नेपालमा इन्डोर हलको क्षमता हामीले अब बाउन्ड्री कल गर्नु हामीले बढीमा 2500देखि 3000 रुपियाँ, 3000भन्दा बढी दर्शकहरू अटाउन नसक्ने। अर्को चाहिँ यो मौसम पनि पोखरामा ठ्याक्कै माघको महिना घमिलो पनि हुने र दर्शकलाई करिब करिब हामीले 8देखि 10 हजार दर्शक चाहिँ एकैचोटि व्यवस्थापन गर्न सक्ने उद्देश्यले यो आउटडोर चाहिँ भलिबल अहिले लोकप्रिय भएको छ र यसकै सिको चाहिँ काबाहरूले पनि अरू अरू देशमा पनि आउटडोर गेम अब मान्यता दिनुपर्छ भन्ने हिसाबले मान्यता दिने।
भनेको यो जुन आउटडोर म्याटको कुरा गर्नुभयो, यहाँ जुन अहिले प्रयोग भइरहेको म्याटभन्दा कतिको भिन्नता हुँदो रहेछ त्यो?
होइन, त्यो चाहिँ कस्तो रहेछ अहिले हामीले त्यो ह्यान्डबलमा माथि र हामी देखेको छौँ नि, माथि अहिले ह्यान्डबलमा आउट सेम त्यस्तै रहेछ।
हजुर, ए
त्यो चाहिँ रबरको रहेछ, त्यसले चाहिँ अलिक बढी इन्जोर्ड हुने, त्यो चाहिँ अब त्यो माथि खेल्नलाई खेलाउँदा चाहिँ अब त्यो बढी इन्जोर्ड हुने सम्भावना देखियो। त्यो हुँदा हामीले त्यसलाई चाहिँ नल्याइकन यो हामीसँग भलिबल सङ्घले पठाएको जुन रोलवाला म्याट छ हामी त्यही नै प्रयोग गर्छौँ।
यो प्रतियोगिता गर्दा कतिको चुनौती हुँदो रहेछ दाइ, तपाईँले कतिको सामना गरिरहनु भएको छ?
होइन, यो हामी पहिलो संस्करणदेखि अहिले छैटौँमा आउँदाखेरि पुरस्कार राशि पनि वृद्धि हुँदै गयो। पुरस्कार राशि वृद्धि भएपछि अन्य रकमहरू पनि हामीसँग वृद्धि नै रह्यो र त्यो बेला हामीले प्रायोजकहरू नपाइरहेको र अहिले हाम्रो छैटौँ संस्करणमा नि एनसेल नै जोडिनु भएको छ। अब मोफसलमा प्रतियोगिता गर्दा निश्चित रूपमा अब यो ठुल्ठुलो कम्पनीहरूसँग एप्रोच गर्न पनि अलिकति असहज हुने र अर्को चाहिँ जुन तरिकाले हामीले अहिले काम गरिरहेको छौँ त्यो विश्वासले हामीलाई अलिकति आत्मबल त बढेको छ। तर चुनौती त अब अन्तिममा गएर अर्को चाहिँ आर्थिक रूपमै छ। तथापि पनि हामीलाई प्रदेश सरकारले आफ्नो वार्षिक बजेटमा रकम विनियोजन गरिदिनु भएको छ। महानगरपालिकाले, यहाँको स्थानीय तहहरूले पनि हामीलाई
भनेको जुन राज्यले विनियोजित गर्ने रकम छ नि त्यो पर्याप्त हुन्छ?
अहिले त्यो त यस्तो त छैन, तथापि पनि अब राज्यले अब थोरै भए पनि सम्बोधन गरिदिएको छ। त्यसले गर्दाखेरि अब अन्य खेलहरू र अन्य प्रतियोगिताहरू पनि धेरै हुन्छ पोखरामा। र यो हामीले आफ्नो यो चाहिँ एउटा पहिचान हो, गण्डकीको प्रदेशकै टाइगर कप भनेको चाहिँ एउटा पहिचान पनि हो र यसलाई चाहिँ प्रदेश सरकारले अपनत्व दिनुपर्छ भनेको छौँ र त्यो अनुसारको सुनाइ पनि भइरहेको छ।
अलिकति गण्डकी भलिबलको कुरा गरौँ न। जसरी गण्डकी प्रदेशको टिम छ नि, अहिले देशभरि चर्चामा पनि छ होइन, यसपटक कस्तो हुनेछ गण्डकी प्रदेशको टिम टाइगर कपमा, अलिकति त्यो कुरा।
टाइगर कपको दुई संस्करण विजेता भइसकेको गण्डकी प्रदेश आयोजकको हिसाब हामी आयोजक भयौँ र मोफसलमा टिम भनेको चाहिँ अब गण्डकीको एउटा चाहिँ रिप्रेजेन्टेटिभ छ। हामीलाई जहाँसम्म लाग्छ दर्शकको साथ, स्वदेश तथा विदेशमा रहने भलिबल प्रेमीहरूले टिमलाई गर्ने सहयोग, यी सबै कुराहरूको व्यवस्थापनलाई अहिले गण्डकी प्रदेश भलिबल सङ्घले अस्ति नीतिगत निर्णय पनि गरिसकेको छ बैठक बसेर। यो वर्ष टाइगर कपमा जित्ने उद्देश्यले र जसमा मैले पूर्व कप्तान हरि पाण्डेसहितको एउटा टिम बसेर चाहिँ टाइगर कप जसरी पनि छैटौँ संस्करणमा चाहिँ गण्डकी प्रदेशले जित्नुपर्छ भनेर उहाँहरूले एउटा प्रतिबद्धता जनाउनु भएको छ र अहिले उहाँहरूको सिङ्गो टिम नै सामाजिक सञ्जाल मार्फत आर्थिक सहयोगहरूको अपिल गरिराख्नु भएको छ। टिम खेलाडीहरूलाई अब केही मैले अघि अध्यक्षज्यूसँग, कार्यकारी अध्यक्षसँग भेटेँ, केही दिनपछि उहाँहरूले बन्द प्रशिक्षणमा राख्ने गर्नुभएको रहेछ खेलाडीहरूलाई र केही विदेशी खेलाडीहरूलाई भित्राउने विषयमा पनि प्रशिक्षक रमेश केसीज्यूलाई जिम्मा दिनुभएको रहेछ। त्यसले गर्दाखेरि अहिले यो खेलाडीहरूको बन्द प्रशिक्षण र विदेशी खेलाडीहरूको समायोजन जुन तरिकाले लाग्नु भएको छ, मेरो विचारमा यसपालि गण्डकी प्रदेशको टिम चाहिँ उत्कृष्ट बनाउने उहाँहरूको जुन प्रण छ त्यो बन्नेछ र मलाई लाग्छ गण्डकी प्रदेश किन भन्दा यो स्थानीय आयोजक हामी भए पनि साथ र सपोर्ट चाहिँ दर्शकहरूको उहाँहरूलाई नै रहनेछ र त्यो हौसलालाई मेरो विचारमा क्याचअप गर्नु सक्छ।
अनि जस्तै यो गण्डकी प्रदेश टिमलाई, घरेलु टिमलाई आयोजकको सहयोग रहन्छ कि रहँदैन, के छ त्यसमा?
किन हामीले सहभागी सम्पूर्ण टिमहरूलाई दिने सेवा सुविधा त हामी निश्चित रूपमा त्यो मापदण्ड अनुसारै दिनेछौँ। त्यो बाहेक पनि हामीले टिममा प्रमोसनको लागि हामीले पोसाक अन्य विषयमा हामीले जहाँ जहाँ भन्नुपर्ने छ नीतिगत रूपमा उहाँहरूसँग सहकार्य गरेर हामीले धेरै कुराहरू उहाँहरूलाई उपलब्ध गराउँदै पनि गराउँदै गत वर्ष पनि हामीले गराएका थियौँ उहाँहरूलाई छ भने यो वर्ष पनि आयोजकको नाताले हामीले उहाँहरूलाई दिनुपर्ने सेवा सुविधालाई कुनै पनि कुरालाई बाँकी नराखिकन उपलब्ध गराउनेछौँ र त्यो निरन्तर।
टिमलाई भन्दा आयोजकले दिने सेवा सुविधाहरू के के हुन्छन्, कस्ता हुन्छन्?
हामीले चाहिँ भ्याली बाहिरको काठमाडौँको टिमलाई यातायात आउने जाने खर्च र होटल बास खर्च दैनिक रूपमा हामीले वान डे आफ्टर वान डे बिफोरको उपलब्ध गराउँछौँ भने अब आयोजक टिमलाई चाहिँ अब ट्रान्सपोर्ट भएन होटलको व्यवस्थापन हामी गर्दैछौँ। र विदेशी टिमको हकमा अब काठमाडौँसम्म उहाँहरू आफ्नो एसोसिएसनले प्रोभाइड गर्छु भने काठमाडौँबाट पोखरा, पोखराबाट काठमाडौँमा एयर ट्रान्सपोर्टको हामीले व्यवस्था गर्नुपर्ने र उहाँहरूको टिमलाई होटल व्यवस्थापन चाहिँ आयोजकले गर्नुपर्छ।
छैटौँ संस्करणको टाइगरकपमा विशेष के हुँदैछ, यसपटक के नयाँपन पाउन सक्छ त?
यो वर्ष चाहिँ दुईवटा, एउटा हामीले अब प्रतियोगिताको स्तरलाई बढाउनलाई विदेशी टिमहरू, अन्तर्राष्ट्रिय प्रतियोगिता भनेपछि विदेशी टिमहरू भन्यौँ। त्यही वर्ष मालेको बाट माल्दिभ्सबाट एउटा अब आशा गरौँ खेल हो, टुर्नामेन्ट जित्ने उद्देश्यले नै उहाँहरू आउँदै हुनुहुन्छ। त्यसले गर्दा माल्दिभ्सको एउटा टिम छ भने अब हामीले गत संस्करणमा पनि थाइल्यान्डको टिम चाहिँ हेऱ्यौँ, तथापि त्यो टिम सेमिफाइनलसम्म पुग्न सकेन। तर यो वर्ष चाहिँ थाइल्यान्ड क्विन्स भनेर जुन टिम महिलाको खेल्दैछ त्यो टिमको हामीले प्रोफाइल हेऱ्यौँ र रिजल्ट हेर्दाखेरि त्यो टिम पनि फाइनल पुग्नेमै रहेको छ। त्यस्तै गत वर्षको विजेता नेपाल स्पोर्ट्स क्लब यो वर्ष भाग लिएन, उसको ठाउँमा हामीले पर्वत जिल्ला भलिबल सङ्घलाई जिम्मा दियौँ र त्यो टिमबाट पनि पाकिस्तानी खेलाडी खेल्दैछन्। त्यसपछि एभरेस्ट महिला भलिबल टिम छ, त्यो टिमबाट नेपाली टिमको अहिले चर्चित मिना सुनार बहिनी जो हाम्रो अरुणा साईको कप्तानीमै त्यो टिममा आउँदैछ। त्यो टिममा पनि अहिले विदेशी खेलाडीहरू, महिला खेलाडीहरू पनि अब गण्डकी प्रदेशमा पनि विदेशी खेलाडीहरूको बाहुल्यता रहेको छ। त्यसले गर्दा यो सम्मिश्रण चाहिँ स्तरीय हुनेछ। र अर्को चाहिँ न्यु डायमन्ड स्पोर्ट्स क्लबबाट अस्ति 9 MM एनबिएमा पनि न्यु डायमन्डले जित्यो। त्यो जितको हकदार प्रतिभा माली जो अस्ट्रेलियाबाट आउनु भएको छ, उहाँ यो खेलको लागि नै विशेष महत्त्व दिएर आउनुहुन्छ। त्यसले गर्दा खेलाडीको सहभागिता र विदेशी टिमहरूको सहभागिताले गर्दाखेरि पाँचौँभन्दा छैटौँ चाहिँ अलिकति स्तरीयता खेलाडीको र टिमको हिसाबले स्तरीय हुनेछ।
अन्त्यमा आम भलिबल प्रेमी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँहरूको माया र साथ सदैव रहिरहेको छ र यो वर्ष हामीले अलिकति दर्शकहरूलाई सहजता होस् भनेर हामीले यो खल्ती आइएमईसँग सहकार्य गरेर टिकट अनलाइन मार्फत पनि सुरु गरेका छौँ र भाग्यमानी दर्शकहरूलाई गत वर्ष जस्तै हामीले प्रत्येक दिनको टिकटमा लकी ड्र गर्नेछौँ। दुईजना दर्शकहरूलाई हामीले चाहिँ लकी ड्र मार्फत टिकटको अर्धकटीबाट उहाँहरूलाई पुरस्कृत गर्नेछौँ। र अर्को चाहिँ हामीले पोखरालाई खेलकुद सहरको रूपमा विकसित गरिरहँदाखेरि जुन यहाँहरूको साथ र सपोर्ट सदैव रहेको छ भलिबल खेलको विकासको लागि, त्यो साथ र सहयोगले नै हामीलाई ऊर्जा मिलेको छ। र पोखरालाई हामीले भलिबलको मात्र सहरको रूपमा नभइकन अब पोखरालाई खेलकुद पर्यटन सहरको रूपमा विकसित गर्नको लागि यहाँहरूको अपरिहार्यता साथ र सहयोग अनिवार्य रहेको छ।
हुन्छ, धन्यवाद।
Thank you.